पेट्रोल हाल्दाखेरि चाहिँ यतातिर अब के गर्नुपर्छ भने त्यही हुन्छ होला। नागढुङ्गामा चाहिँ अब चाँडोभन्दा चाँडो हामीले देख्न पाउँछौँ भन्ने आशा राखेको छु। महिना जति टाइम दिएको छ। डेन्जर एक्सिडेन्ट भएर चाहिँ पुलिसको गाडी यही हो होइन। पुग्ने भनेको जाम हुन सुरु भइहाल्यो। एम्बुलेन्स आएर चाहिँ हामीले टक्कै इमर्जेन्सी लाइट बालेर एम्बुलेन्सको लागि आयो। एम्बुलेन्सलाई चाहिँ टक्क हामीले अघि नै रोकेर यहाँ साइड दिइसक्यौँ। गरिदिरहेको छ। नेपालतिर चलाउँदा पनि यस्तै गर्नु होला। ल अब यहाँबाट चाहिँ हामी निस्किने त्रिशुलीतिर आइपुग्यो। त्रिशुली, अब त्रिशुली कट्न। गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन। अब आज चाहिँ आएर हामी बाहिर निस्किन लागेको छौँ होइन, सीवर्ल्डको लागि निस्किन लागिरहेछौँ। अब को को हुन्छ अहिलेसम्मलाई चाहिँ दादा र म मात्र जाने भन्ने कुरा छ, दुईजना मात्र जान्छौँ होला। अब अहिलेसम्मलाई चाहिँ दुईजना मात्र छौँ, दुईजना मात्र जाने होला। अब एकछिनमा अब यहाँबाट निस्किने बेला भइसक्यो, लगभग 11 बजे हो, 11 बजे चाहिँ अब हामी यहाँबाट निस्किनुपर्छ। अब एकछिनमा हामी बाटोमा के के हुन्छौँ त्यही गर्दाखेरि टक्कै भेटेर तपाईँहरूलाई देखाइहाल्छौँ के हुन्छ भनेर। हिजोको भ्लगमा चाहिँ अब तपाईँहरूले हेर्नुभयो, सेकेन्ड ह्यान्ड पनि हेर्नुभयो, सेकेन्ड ह्यान्ड कारहरूको, second hand scooter, second hand सबै एसेसरिजहरूको पनि मैले देखाइसकेँ। दामी छ सबै गाडीहरूको, स्कुटरहरूको सामान, घरको एसेसरिज सबैको बारेमा चाहिँ मैले त्यहाँ हालिदिएको छु होइन। त्यति चाहिँ तपाईँहरूले गएर हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु। पेट्रोल हाल्दाखेरि चाहिँ यतातिर अब के गर्नुपर्छ भनेर चाहिँ अब ठ्याक्क म तपाईँहरूलाई भनिहाल्छु है त, के गर्नुपर्ने रहेछ भनेर। के गर्ने हो फर्स्ट?
टच पऱ्यो होइन।
支払い方法を選んでください。
यसमा चाहिँ अब क्यासबाट तिर्ने कि कार्डबाट तिर्ने कि होइन भन्ने अब अप्सन हो। हामी क्यासबाट तिर्छौँ। अनि यसमा डिजेल होइन, रेगुलर अनि प्रिमियम हो।
पेट्रोल चाहिँ कति लिटर कुन चाहिँ भयो पेट्रोल?
हामीले हाल्ने रेगुलर हो होइन, 183।
ए 183 पर लिटर।
प्रिमियम चाहिँ अहिले लास्टमा हो 193 होइन।
現金を入れてください。
पैसा हाल्यो।
内容がよろしければ確認ボタン。エンジンを停止し、静電気除去シートに触れてから燃料油キャップを開け、赤色のノズルで給油してください。
touch गर्नुपर्छ।
吹きこぼれにご注意ください。
अब त आफै झिक्यो हाल्यो।
エンジンを停止し、静電気
यसरी पेट्रोल हाल भनेर भनिरहेको छ यसले होइन। बढी गएकै छ होइन, कति भनेर ठ्याक्क लिटर सक्यो। कति भयो दाइ भनेर चाहिँ यहाँ सोध्नु नपर्ने रहेछ होइन। टक्क लाउनु दाइ पैसा भनेर दिनु परेन, आनन्द भयो यति भएपछि। कोरोटा।
キャップの閉め
अब यो पेट्रोल सेट्रोल हालेर हामी यहाँबाट अगाडिको लागि जाँदैछौँ अरे। हामी जाने ठाउँको नाम के हो अरे?
आज हामी सीवर्ल्ड जान्छौँ।
Sea world.
Sea world भन्ने ठाउँमा यहाँबाट 45-50 मिनट लाग्छ।
45-50 मिनटको डिस्टेन्समा छ। हेरौँ के के देखिन्छ बाटोमा, कस्तो छ यहाँको भ्यूहरू। टक्क यहाँबाट भन्नु होला यो तपाईँलाई कस्तो लाग्दैछ यो ठाउँ। नागढुङ्गा सुरुङ मार्गभित्र छिरिसक्यौँ हामी। कस्तो छ अब यो टक्क अगाडिबाट यो चाहिँ अब पुरै अँधेरो यस्तै हुन्छ होला। नागढुङ्गामा चाहिँ अब चाँडोभन्दा चाँडो हामीले देख्न पाउँछौँ भन्ने आशा राखेको छौँ, तर खोइ नेपाल सरकारले हेर्दाखेरि कहिले बन्ने हो, के हो, कस्तो हो, केही थाहा छैन। 3 महिना जति टाइम दिएको छ, अब हेरौँ चाँडो देख्न पाइयोस् त्यही हो। अरू भने चाहिँ टक्क अगाडि ट्रक भएर चाहिँ हामी एकदम स्लो भइरहेछ। 45 मिनट पुग्ने भनेको डिस्टेन्स अलि लामै बनाइदियो यो ट्रकले गर्दाखेरि चाहिँ। अनि 1 घन्टै हुनेवाला छ। अब त्यहाँ पुगेपछि के छ कस्तो छ म देखाइहाल्छु। सी वर्ल्डमा टक्क त्यहाँबाट निस्किने बित्तिकै उज्यालो भइहाल्यो। हिल्टन यहाँ रहेछ, ल हिल्टन।
हामी 5 मिनट।
अब यहाँबाट 5 मिनटको डिस्टेन्स छ अरे। 5 मिनटको डिस्टेन्समा हामी ठ्याक्कै सी वर्ल्ड पुगिन्छ। हिल्टन Parking lot. यहाँ डेन्जर एक्सिडेन्ट भएर चाहिँ पुलिसको गाडी यही हो होइन। यहाँ टक्क लगाएर एक्सिडेन्ट भएर पुरै छानबिन हुँदैछ, के भएछ कस्तो भएछ भनेर। यस्तो सेफ्टी। अब चाहिँ हामी फेरि ठ्याक्क एकछिन 5 मिनट पुग्ने भनेको जाम हुन सुरु भइहाल्यो। यहाँनिर पनि जाम चाहिँ हल्का फुल्का हुने रहेछ। यो चाहिँ अब यो चाहिँ मेन सिटी एरिया जस्तो भएर होला। टोकियोको बस किन्साई बस। यति डाँडालाई मात्रै हेऱ्यो भने चाहिँ नेपाल जस्तै लाग्ने रहेछ पुरै। फेरि एम्बुलेन्स आएर चाहिँ हामीले टक्क इमर्जेन्सी लाइट बालेर एम्बुलेन्सको लागि साइड दिँदैछौँ। पछाडिबाट कुइँ कुइँ गरेर सुन्नु होला, यहाँबाट टक्क देखिन्छ। एम्बुलेन्स आयो, एम्बुलेन्सलाई चाहिँ टक्क हामीले अघि नै रोकेर यहाँ साइड दिइसक्यौँ। अगाडि गाडीहरूले पनि टक्क रोकेर ग्रिन लाइटमा पनि टक्क साइड छोडिदिरहेको छ। नेपालतिर चलाउँदा पनि यस्तै गर्नु होला, तपाईँहरू ड्राइभर हुनुपर्छ भने होइन।
उतापट्टि उतापट्टि पनि आउन चाहिँ मिलेन,
उताको पनि आउनु मिलेन। यहाँबाट पनि रोकेर टक्कै एम्बुलेन्स कटिसकेपछि मात्रै ग्रिन लाइटमा पनि ग्रिन लाइटै छ अगाडि देख्न सक्नुहुन्छ होइन टक्क। अब यसपछि हाम्रो पनि टर्न एम्बुलेन्स गाडी पुगिसक्यो अगाडि। हामी चाहिँ नियर बाई सी वर्ल्ड अब चाहिँ आइपुग्न लाग्यो। हामी चाहिँ सी वर्ल्ड नजिक खामोगावा भन्ने ठाउँमा चाहिँ हामी आइपुगेछौँ। यहाँ चाहिँ सी वर्ल्ड छ अरे। आज सी वर्ल्ड तपाईँहरूलाई म देखाइहाल्छु। यहाँ रहेछ सी वर्ल्ड, टक्क यहाँ डल्फिन अगाडि राखि नै रहेको रहेछ होइन। ए ब्याड लक भयो है, सी वर्ल्डमा आएको। सी वर्ल्ड त पुरै बन्द रहेछ। क्लोज 8 तारिक, 9 तारिक, 15 तारिक, 21, 22, 23, 29 बन्द हुने रहेछ। सी वर्ल्ड देखाउनु भनेको सी वर्ल्डमा हामी फर्किने भयो म यहाँबाट। ल अब यहाँबाट चाहिँ हामी निस्किने भयो। यो बन्द भएको ठाउँमा बसेर काम पनि भएन। अब सी वर्ल्डमा जाने भनेको सपनै चाहिँ बसको लागि ठाउँ रहेछ, पार्किङ पनि थिएन आज, त्यही भएर हामी यहाँबाट निस्क्यौँ फेरि ब्याक टु। अब त्यहीँ अगाडि गएर सी वर्ल्ड देखाउँछु म तपाईँहरूलाई, शान्तिनो सी वर्ल्ड। मजा नै।
हस्पिटलमा पार्किङ गरेर आएको
हामी चाहिँ सी वर्ल्डबाट आउँदाखेरि यहाँनिर टक्क 7-Elevenमा चाहिँ टक्क खाजासाजा किन्नलाई रोकेको थियो। टोइलेट सोइलेट जान खाजासाजा हल्का खानु पऱ्यो भनेर होइन, यहाँबाट टक्क किनेर ल्याएँ दादाले। अब यहाँ चाहिँ फिर्ता सिर्ता यसरी हामीलाई भए त अब यो डबल सबल काम लाग्दैन, यहाँ डबलै डबल लिनुपर्ने रहेछ, 5 डबलै लिनुपर्ने रहेछ। डबलको पनि एकदम भ्यालु चाहिँ एकदम धेरै हुँदो रहेछ भनेर यहाँ आएर थाहा हुने रहेछ। अब यहाँबाट नजिक समुद्र कतै गएर त्यो लेक साइड जस्तोमा गएर चाहिँ टक्क लाएर खाएर यहाँबाट हामी निस्किन्छौँ। यहाँबाट निस्किसकेर अब यस्तो छ यहाँ चाहिँ। अब यो हेऱ्यो भने त लगभग डाँडाकाँडा हेर्दा चाहिँ लगभग नेपालै जस्तो छ होइन, त्यस्तो खासै डिफ्रेन्स छैन। अनि ठिक छ, अब एकछिनमा भेटौँ होला त्यहाँ समुद्रको छेउछाउमा गएर एकछिन बसेर हामी निस्किन्छौँ। ल अब टक्क लाएर यहाँ स्कुटरमा हाम्रो सुडो जाँदैछ, पुलिस सुडो होला यो, पुलिस सुडो जाँदैछ। अब यहाँबाट खाजा हजुर खाजा लिएर चाहिँ हामी यहाँबाट अब मुभ हुन लाग्यौँ यो ठाउँबाट। यहाँ चाहिँ ट्रेनको टक्क ऊ पनि रहेछ, पटरी पनि रहेछ माथिपट्टि। यहाँबाट म निस्केँ। हामी चाहिँ अब खाजासाजा किनिएको थियो, खाजा यहीँनिर खाइयो हल्का फुल्का, अब कर्नडग यताउता किनिएको थियो। अब मजा चाहिँ आएन खाने कुरामा चाहिँ, मलाई त्यस्तो साह्रो मजा चाहिँ आएन होइन। मिठो चाहिँ मिठो हो, तर दाल भात खाए जस्तो मिठो चाहिँ हुँदैन। अब खाना खाने टाइम भइसक्यो, 11 बजिसक्यो। अब 11 बजे पनि त्यस्तो साह्रो खानै खान मन लाग्ने कि वर्षतिर एकचोटि टाइम मिलाएर हामी सी वर्ल्ड आइहाल्छौँ। म त तपाईँहरूलाई देखाइहाल्छु सी वर्ल्ड पनि। त्रिशुलीतिर आइपुग्यो त्रिशुली। अब त्रिशुली कट्न लाग्यो हामी भन्नुहुन्थ्यो, तर के गर्नु, त्रिशुली छैन यहाँ। दामी देखिरहेछ यहाँबाट बाहिर चाहिँ। यहाँ बाहिर चाहिँ अब गएर हामी रोकिहाल्छौँ होइन। अनि त्यहाँ एकछिन टक्क समुद्रको हावा खाँदै तपाईँहरूलाई पनि हावा खुवाउला त्यहाँको एकछिन। दाइले हामीलाई के भन्दै हुनुहुन्थ्यो खै, हामीले त बुझेन। ल बाई बाई। यो चाहिँ कन्स्ट्रक्सनको काम भइरह होला। एक दुई दिनमा चाहिँ हामी यहाँ जाँदैछौँ। कता रे दाइ?
यो